सबैलाई जय मसीह। जो जति जुममा हुनुहुन्छ, अनलाइनमा, फेसबुकमा, युट्युबमा सबैलाई स्वागत पनि भन्दछु, जय मसीह भन्दछु। आज तपाईँहरूसँग मैले यो मत्ती रचित सुसमाचार 6 अध्यायको 19देखि 24 पदसम्मको खण्डलाई बाँड्न गइराखेको छु। मत्ती 6 अध्याय, मत्ती 6 अध्याय 19देखि 24। The Gospel of Matthew chapter 6 verses 19 through 24. Gospel of Matthew chapter 6 verses 19 through 24. मत्ती 6 अध्यायको 19देखि 24 पदसम्म यसरी लेखिएको छ। म एकचोटि पढ्छु, यस खण्डबाट हामी हेर्नेछौँ। बाइबलकै शीर्षकमा स्वर्गको सम्पत्ति भनेर दिएको छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, र आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रतिको भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। यहाँ येशू प्रभुले धन सम्पत्तिको विषयमा हाम्रो विचार कस्तो के भन्ने विषयमा सिकाउँदै हुनुहुन्छ। यहाँबाट हामीले सिक्नुपर्ने एउटा मुख्य कुरा चाहिँ हाम्रो आत्मिकी जीवनको नाप, हामीको आत्मिकी जीवनको नाप खास केले गर्छ त? एउटा नाप्ने यन्त्र, होइन, ब्यारोमिटर भने जस्तै नै एउटा ब्यारोमिटर नाप्ने यन्त्र चाहिँ हाम्रो धन सम्पत्तिप्रतिको हाम्रो मन हो। हामी कुन दृष्टिमा, कुन प्रकारले, कसरी चाहिँ हामीले धन सम्पत्तिलाई हेर्छौँ, त्यसको आधारमा को आत्मिकी जीवनलाई नाप्न सक्दछौँ। अङ्ग्रेजीमा भन्ने चलन छ, one's attitude toward wealth is another barometer of righteousness or our spiritual life. हाम्रो धार्मिकताको, हाम्रो आत्मिकी जीवनको नाप्ने यन्त्र भनेको चाहिँ धनप्रतिको हामीहरूको एटिच्युड, धनप्रतिको हाम्रो विचार, धनप्रतिको हाम्रो सोचाइले नाप गर्दछ। अब यहाँ तिनवटा विषय भनौँ, एउटै विषयलाई तिन टुक्रा गरेर हेर्दाखेरि 19देखि 21 पदमा एउटा कुरा छ, 22देखि 23 पद अर्को आँखाको शरीरको विषयको कुरा गरेको छ, अनि 24मा दुई मालिकको सेवा गर्न नसक्ने विषयमा यहाँ कुरा गरेको छ। अहिले हामी हेर्छौँ पहिलो खण्ड 19देखि 21 पदसम्मको खण्डमा हामीले पृथ्वीमा होइन स्वर्गमा धन थुपार्नु पर्छ। पृथ्वीमा होइन स्वर्गमा धन थुपार्नु पर्छ। यो प्रभुको आदेश हो अथवा आज्ञा हो या शिक्षा हो। यहाँ भनिराखेको छ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ के हुन्छ चोरहरूले चोर्न सक्छ है, घर फोरेर ती चोर्न सक्छ। अनि यहाँ भनेको छ किराले पनि खान्छ, खिया पनि लाग्छ, खियाले नष्ट हुन्छ। यो विभिन्न कुराहरू यस पृथ्वीमा हामीले धन थुपारेको कुराहरू चाहिँ त्यस्तो हुन सक्दछ। अब हामीले स्वर्गमा धन सम्पत्ति थुपार्ने भनेको कुरा के हो त? स्वर्गमा धन सम्पत्ति थुपार्ने भनेको कतिपल्ट हाम्रो मगजमा आउला, हामी क्रिस्चियनहरू भएकोले दशवांश दिने, भेटी दिने मात्र नै हामीहरूको हैन स्वर्गमा धन थुपारेको जस्तो हामीलाई लाग्न सक्छ। खासमा स्वर्गमा धन थुपार्ने भन्ने कुरा चाहिँ परमेश्वरको राज्यको निम्ति, परमेश्वरको काम कुराहरूको निम्ति हामीले अरू अरू भागहरूमा पनि, क्षेत्रहरूमा पनि दसवांश र भेटी बाहेक नै पनि हामीले केही कुराहरू सहायता गर्नु अझ एक्स्ट्रा हैन, अझ फाल्टो सेवकाईको लागि हामीले पैसा खर्च गर्नु चाहिँ र धन सम्पत्ति थुपार्ने काम कुराहरू जनाउँदछ। दसवांशको कुराहरू कर्तव्यको कुरा हो, परमेश्वरले दिनुभएको नियमको कुराहरू। हामीलाई परमेश्वरले 100% दिनुभएको छ भने 10% उहाँको भाग हो अनि 90% हामीहरूको भाग हो। धेरै ठुलो भाग हामीलाई परमेश्वरले चलाउनलाई, उपयोग गर्नलाई मौका दिनुभएको छ। कतिपल्ट हामीहरू 90% त खर्च गर्दैनौँ होला। जान्ने बुझ्नेले भन्ने गरेको छ, हामीले 30% खर्च गरेर अनि 70% 30% बचाएर 70% खर्च गर्नुपर्छ। त्यो के हो त भन्दा 10% चाहिँ हामीले परमेश्वरको दसवांशको रूपमा दिनुपर्छ। त्यस्तै 1% अथवा आधी प्रतिशत भनौँ, त्यति चाहिँ भेटी दिउँला हामी। अनि अर्को 20% अथवा 19 देखि 20% हामीले हाम्रो भविष्यको लागि जोगाड गर्न सिक्नुपर्छ अरे। 20% बिरामी होला, लुगापाटा होला, औषधि होला, हैन, विभिन्न कुराहरूको लागि हामीले ब्याङ्कमा अथवा कुनै पनि सुरक्षित ठाउँमा हामीहरूले 20% चाहिँ जम्मा गर्दै जानुपर्छ भन्ने चलन छ। तर हाम्रो नेपाली स्टाइलमा आयो खायो जेसुकै होस् आयो तर्छ भन्ने खालको सोचाइ, मरेपछि दुम्मै राजा जस्तै नै ए हेरौँला नि भन्ने कुरा गर्छ। अनि त्यति बेला हेर्न के हेर्छ र, खाली हात हेर्छ, मागेर खानुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले 70% खर्च गरेर 30%, 10% चाहिँ प्रभुको निम्ति दिने कुरामा अनि 20% चाहिँ हाम्रो आफ्नो भागको लागि, भविष्यको लागि हामीले सञ्चय गर्दै राख्दै जानुपर्ने कुराहरू हामी पाउँदछौँ। अब त्यो 20%बाट अथवा 70%लाई 60% खर्च गरेर हुन्छ कि अझ हामीहरू प्रभुको सेवाको लागि, परमेश्वरको काम कुराहरूको लागि हामीले भेटी दिन, प्रभुको सेवाको लागि चलाउन, प्रभुको मिसन कामको लागि दिन हामीले सिक्नु पर्दछ। हामीलाई थाहा छ धन सम्पत्ति दिने परम प्रभु परमेश्वर नै हुनुहुन्छ। मान्छेलाई लाग्न सक्छ कमाइसकेपछि, आफ्नो हातमा परिसकेपछि, ओहो यो त मेरो मेहनतको कमाइ हो, मेरो हातको कमाइ हो, यो मैले गरेर भएको हो, यो परमेश्वरले कहाँ दिएको र भने जस्तो मानिसलाई लाग्न सक्छ। तर मानिसलाई परमेश्वरले ज्ञान बुद्धि दिनुहुन्छ, परमेश्वरले मानिसलाई, जातिलाई स्वास्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ, काम गर्न सक्ने बनाउनुहुन्छ, नयाँ विचारहरू दिनुहुन्छ। त्यो परमेश्वरले दिनुभएको हो। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। हामीले भजन सङ्ग्रह 24:1 पढ्दाखेरि पनि हामीलाई थाहा हुन्छ, सम्पूर्ण कुरा होइन, पृथ्वीको सम्पूर्ण कुरा उहाँकै हो, उहाँले नै हामीलाई उपभोग गर्नलाई दिनुभएको पनि छ। तर कतिपल्ट मानिसले यो कुरा नबुझेर है आफ्नै आफ्नै ठानेर प्रभुलाई दसवांश दिन पनि, भेटी दिन पनि कन्जुसाइ गरेको, होइन, मन दुखाएको, अनि मानिसहरूले त्यति प्रभुको निम्ति दिन नचाहेको कुरा हामी पाउँदछौँ। यो मेरो हो, दसवांश दियो भने त मेरो चिया खान पुग्दैन, दसवांश दियो भने त मेरो भात खान पुग्दैन, दसवांश दियो भने त मेरो पाहुनालाई मैले केही कुराहरू दिन सक्दैन। त्यस कारणले गर्दाखेरि म त प्रभु माफ गर्नुहोस्, मेरो त पाहुना आउँदैछ, मेरो यो किन्नु पर्ने छ, मेरो निम्ति छाता छैन, मेरो निम्ति जुत्ता छैन, मेरो निम्ति यो छैन त्यो छैन भनेर होइन, मानिसहरूले आफ्नो कुरा आफ्नो पैसा सम्झेर प्रभुबाटको कुरालाई उनीहरूले आफ्नै लागि राखेको। मलाकीको पत्रमा त्यही नै भन्दछ पुस्तकमा, तिमीले मलाई एक किसिमले ठगेका छौ, चोरेका छौ, ढाँटेका छौ। केमा भन्दाखेरि प्रभु भन्नुभयो दसवांशको भेटीमा। त्यस कारणले गर्दाखेरि हामीले प्रभुले देख्दैन क्यारे के छ र भने जस्तो हामीलाई लाग्न सक्छ, तर खासमा चाहिँ प्रभुको भाग प्रभुलाई हामीले दिन सिक्नुपर्छ। त्यति मात्र होइन हाम्रो आत्मिक जीवन, अझ स्वर्गमा धन थुपार्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको आज्ञाहरू पालन गरेर प्रभुको सेवामा आफै पनि लाग्ने, पैसा दिनु नसक्ला कतिले, तर प्रभुको सेवामा आफू लाग्ने, प्रभुको काम गर्ने, अरूलाई उत्साह दिने, सहायता गर्ने, सकेको पैसाले हुन्छ कि केले हुन्छ, हामी काम कुराहरू गर्ने, सहायता गर्ने कुराहरू चाहिँ हामीले गर्नुपर्दछ। त्यो चाहिँ स्वर्गमा धन थुपारेको हो है। यो हामीले केही कुराहरू प्रभुको निम्ति गर्नु भनेको के हो त? यो एउटा इन्भेस्टमेन्ट, यो एउटा लगानीको कुरा। यो चाहिँ व्यापारीहरूले बुझ्दा होइन, 1 लाख रुपियाँ लगानी गर्दाखेरि उसले पछिबाट धेरै धेरै कमाइ गरेर करोडौँ कमाएको पनि हामी पाउँदछौँ। 10 लाख रुपियाँको लगानी गरेर अरबौँ कमाएको कुराहरू पनि हामी पाउँदछौँ। परमेश्वरलाई दिनु भनेको, परमेश्वरको राज्यमा विस्तार गर्नु भनेको, यही संसारमै बस्दाखेरि पनि प्रभुले हामीलाई धेरै फलहरू पनि दिनुहुन्छ। र हामी संसारिक कुराहरू मात्रै हामी नसोचौँ। हामीलाई प्रभुले भन्नुभएको कुरा चाहिँ के हो त? हामीले स्वर्गमा धन थुपार्न हैन कोसिस गर्नु पर्यो, धन थुपार्ने मन गर्नु पर्यो। अब यहाँ पृथ्वीमा रहेको धन सम्पत्तिको कुरा के छ? किराले खान्छ, खिया लाग्छ, नष्ट हुन्छ, चोरले चोर्छ, अनि यो त त्यस्तै हो। तर पनि हामीलाई थाहा हुँदा हुँदै पनि हाम्रो मनले मान्दै मान्दैन, त्यो नदेखेको स्वर्गमा कसरी धन थुपार्ने र, यहाँ पो चाहिन्छ त भनेर मरिमेटी धन कमाएर थुपारिराखेको कुरा पनि हामी पाउँछौँ। कति उद्योगपति होला, कति व्यापारीहरू होला, कति कमाइ गर्ने हैन व्यक्तिहरू होला, पसलेहरू देख्छौँ बिहानदेखि बेलुकासम्म कति हामीलाई त कति बस्दाखेरि 2-3 घन्टा बस्दा ढाडै दुख्छ, उनीहरू अरेस लाउने ठाउँ पनि छैन, त्यो पनि एउटा पिर्कामा दिनभरि बसिराखेको हुँदछ। उनीहरूलाई पैसा कमाउनुमा खुसी आनन्द भएको दुखाइ केही पनि पैसाको कारणले गर्दा भोक पनि लाग्दैन, जहिले पनि हैन, जहिले खाए पनि हुन्छ। अहिले मान्छे आएको बेलामा यो गर्नुपर्छ भनेर गरिराखेको हुँदछ। यो धन सम्पत्तिले हामीलाई धेरै एट्र्याक्सन गर्छ, यसैमा हाम्रो मन लाग्ने कुरा हुँदछ। अनि यहाँ हामीलाई भनिराखेको कुरा चाहिँ के छ त भन्दा, जहाँ धन त्यहीँ हाम्रो मन हुन्छ, त्यो स्वाभाविक हो। त्यसकारण हामीले स्वर्गमा हामीले आफ्नो मन राख्ने हो भने, विचार राख्ने हो भने, हामीले स्वर्गकै निम्ति नै हामीले धन खर्च गर्ने, स्वर्गमा धन थुपार्ने काम कुराहरू हामीले गर्नुपर्दछ। मान्छेले धन थुपार्छ थुपार्छ थुपार्छ, तर उसले कतिपल्ट त उपभोग पनि गर्न नपाएको पनि हामीले देखेका छौँ, सुनेका छौँ। तपाईँहरूले याद गर्नुहोला, याद गर्नुभएको पनि होला। मलाई एउटा यो मेसेन्जरमा पठाएको लिङ्क एउटामा अङ्ग्रेजीमा छ यो। यहाँ के भन्छ त भन्दाखेरि एउटा ब्लगर भन्ने, अनि यो चाहिँ एउटा फेसन डिजाइनर पनि हो अरे। त्यसको विषयमा यहाँ लेखेको छु, क्यान्सर लागेको रहेछ होइन। यहाँ भनिरहेको छु, मेरो गराजमा धेरै ब्रान्डेड कारहरू छन्, त्यहाँ स्टक भइराखेको छ, तर म यहाँ चाहिँ व्हिल चेयर चलाइरहनु परेको छ अस्पतालमा भनेर भनिराखेको छ। अनि मेरो घरमा पुरा होइन डायमन्डका कुराहरू, हिरा मोतीका कुराहरू, जुत्ताहरू, किसिम किसिमका एकदमै महँगो महँगो सामानहरू पनि मैले थुपारेको छु। तर म चाहिँ आज यहाँ सानो उसमा एउटा हस्पिटलमा बस्नु परिराखेको छ, मैले केही पनि चलाउनु पाएको छैन। अनि मेरो ब्याङ्कमा धेरै धेरै पैसाहरू पनि छन्, तर मेरो निम्ति त्यो पैसा केही कामको छैन अहिले। अनि मेरो घर ठुल्ठुला छन्, किसिम किसिमका कुराहरू छन् होइन, सबै कुराहरू छन्, तर म यहाँ सानो एउटा 6 फिट र 3 फिटको चौडाइको बेडमा अस्पतालमा बसिरहनु परिराखेको छ। पहिला म एक होटेलबाट अर्को होटेल, त्यो पनि 5 स्टार होटेलबाट एक अर्को 5 स्टार होटेलमा धेरै पैसाहरू खर्च गरेर मैले समय बिताएको थिएँ। तर अहिले म सानो एक ल्याबबाट अर्को ल्याबमा जानु परिराखेको छ, एउटा व्हिल चेयरमा जानु परिराखेको छ भनेर यहाँ भनिराखेको। उसले धेरै आफ्नो विषयमा यहाँ कुराहरू गरिराखेको छ। यहाँ 9वटा विभिन्न बुँदाहरू उहाँ दिएको छ है। हामीले पैसा त जम्मा गर्छौँ, तर त्यो पैसा हामीले चलाउन पाएका हुँदैनौँ। अनि त्यो पैसा कसले खान्छ, कसले लिन्छ त भन्दाखेरि अरू मानिसहरूले नै त्यो लिन्छ। त्यसकारण हामीले मौकामा नै, समयमा नै परमेश्वरको निम्ति हैन सेवाको लागि चलाउने, प्रभुको निम्ति दिने, प्रभुको सेवामा आफै पनि लाग्ने, सेवकाईमा हिँड्ने, सुसमाचार प्रचार गर्ने, सुसमाचारमा जानेहरूलाई दिने, मिसनरीहरूलाई सहायता गर्ने, यी काम कुराहरू चाहिँ हामीले गर्न सिक्नुपर्छ। त्यस कारण यहाँ 21 पदमा तपाईँले हेर्नुभयो भने के भन्छ त, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। हामीले आफ्नो मन हाम्रा कामदारहरू, स्टाफहरू अथवा परमेश्वरका जनहरू, मिसनरीहरूमा हामीले राख्ने हो भनेदेखि चाहिँ जब हामी मिसनरीहरूलाई, प्रभुका जनहरूलाई जब हामी सहायता गर्दछौँ तब हाम्रो मन पनि ती व्यक्तिहरूमा नै हुन्छौँ। तपाईँ हामीलाई थाहा होला, हामीले कसैलाई सहायता गरेका छौँ भने, कसैलाई घर बनाउन दिएका छौँ भने, कसैलाई हामीले केही कुराहरू किन्नलाई दिएका छौँ भने हामी के भन्छौँ? त्यो ठाउँको मान्छे आयो भने होइन, त्यो भाइलाई कस्तो छ, त्यो दाइलाई कस्तो छ, घर कसरी चलाइराखेको छ, साइकल कस्तो छ, हामी सोध्छौँ। हाम्रो मन त्यहाँ हुन्छ अनि हामी त्यो व्यक्तिको निम्ति लगातार रूपमा प्रार्थना पनि गर्छौँ है, किनभने हामीले दिएको कारणले गर्दा त्यो मान्छेको अनुहार झलझल्ती याद आउँछ अनि त्यो मान्छेलाई मात्र हामी सोचिराखेका हुन्छौँ। जहाँ हाम्रो धन छ त्यहाँ हाम्रो मन हुन्छ। जहाँ तपाईँको धेरै इन्भेस्टमेन्ट छ, लगानी छ, त्यही नै तपाईँको मन हुन्छ। त्यस कारणले गर्दा हामीले स्वर्गमा, परमेश्वरमा मन राख्ने हो भनेदेखि चाहिँ परमेश्वरको सेवकाईमा, स्वर्गको काम कुराहरूमा हामीले पनि आफ्नो धन सम्पत्ति खर्च गऱ्यौँ भने त्यसैमा हाम्रो मन हुन्छ। त्यस कारणले गर्दा जहाँ हामीहरूको धन छ त्यहाँ मन हुन्छ भनेपछि रङ ठाउँमा, बेठिक ठाउँमा, नराम्रो ठाउँमा हाम्रो धन खर्च भएको छ भने हाम्रो मन पनि नराम्रै ठाउँमा, खराब ठाउँमै हाम्रो मन हुन्छ। त्यस कारणले गर्दा असल ठाउँमा, राम्रो ठाउँमा हामीले आफ्नो धन राख्नुपर्छ अनि हाम्रो मन पनि ठिक हुन्छ। हामीले यो पहिलो तिमोथी 6 अध्यायको यहाँ लामो छ तर एक दुई पदहरू 10 पददेखि हेरौँ। यो पहिलो तिमोथी 6 अध्यायमा हामी जो कोही अलिकति धनी मानिसहरूलाई पावलले चेतावनी पनि सल्लाह पनि दिइराखेको छ है। धनी मानिसलाई यो गर, यो भन भनेर यहाँ भनिराखेको छ। पहिलो तिमोथी 6 अध्यायमा तपाईँले हेर्नुभयो भने लामै छ यहाँ होइन। हामीलाई 6 पददेखि पढ्दाखेरि के भन्छ भने सन्तुष्टि सहितको धन विषयमा कुरा गर्दछ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँदछ। किनभने रुपियाँ पैसाको मोह नै अथवा लोभ नै सबै किसिमका खराबीको जडा हो अथवा जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। पैसाको लोभमा पस्दा मानिसहरू होइन, त्यसमा जाँदाखेरि यहाँ भनेको छ धेरै दुःखदायी अर्थहीन जीवन, परीक्षामा पर्ने, पासोमा पर्ने अनि सबै किसिमको खराबी उसको जीवनमा आएको, विश्वासबाटै पनि त्यो मान्छे कुमार्गतिर तर्केर गएको कुरा छ। पैसा, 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 पैसालाई प्राथमिकता दिने मानिसहरू, पैसालाई नै, धन सम्पत्तिलाई नै पहिलो स्थान दिने मानिसहरूको जीवन ठिक हुँदैन। यिनीहरूले परमेश्वरलाई समेत पनि त्याग्न सक्ने कुरा यहाँ बताइराखेको छ। तर हामीलाई के भन्छ त 11 पदबाट, तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रीष्ट येशूको सामने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा प्रभुका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्दछ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। अब मुख्य 17 पद, मुख्य 17 पदमा हामीलाई के भन्छ? यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। धनी मानिसहरूलाई घमण्डी नहुन, अब आज्ञा त के भनौँ हामीले, सजेसन होइन, यहाँ त आज्ञा देऊ भनेको छ, सजेसन देऊ, अनिश्चित सम्पत्तिमा होइन, र हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि नै सबैजनाले आशा राखुन्, भरोसा राखुन्। तिनीहरूले असल काम, उदार चित्तको काम, यो अथार परमेश्वर भनेको छ, तिनीहरूले असल कार्यहरू गरून् र असल कामहरूमा धनी, उदार चित्त र दानी हुन्। हामी धनी मानिसहरूलाई पनि, हामी सबै मानिसहरूलाई पनि पावलले तिमोथीलाई यस्तो यस्तो कुराहरूमा सल्लाह देऊ है भनेर लेखिराखेको छ, भनिराखेको छ। सन्तुष्टि सहितको भक्ति, त्यो चाहिँ एकदमै ठुलो कुरा हो। मानिसहरू हैन कति भयो भने धनी भन्ने, कति लाख भयो भने, कति करोड भयो भने, कति अरब भयो भने त्यो मान्छेलाई धनी भन्ने हैन। तर परमेश्वरमा सन्तुष्टि सहित खान लाउन पाएकोमा अनि आफ्नो जीविका तर्नेमा त्यस्तो परमेश्वरले राख्नु भएको छ भने त्यो चाहिँ हामी सन्तुष्टि हुनुपर्ने कुरा, प्रभुलाई धन्यवाद दिएर अगाडि बढ्नुपर्ने कुरा यहाँ हामीलाई बताइराखेको छ। हितोपदेश 27:24 पनि त्यस्तै त्यस्तै खालको कुराहरू लेखेको छ। यहाँ पनि यो धनको विषयमा, सम्पत्तिको विषयमा हितोपदेशको 27:24 27:24 यसरी लेखिएको छ, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन। संसारका धन सम्पत्तिको कुराहरूमा हामीले भरोसा गर्नु बेकारको कुरा हुँदछ। मुकुटमा पनि हैन, मान्छेको आदर इज्जतमा पनि जति पनि आशा राख्दछन्, कुराहरू गर्दछन्, यो पनि सुरक्षित रहँदैन। सबै सम्पत्ति दिने, धन सम्पत्ति दिने परम प्रभु परमेश्वर नै हुनुहुन्छ। उहाँलाई नै हामीले हेर्नुपर्छ, उहाँले नै सबै कुराहरू गर्नुहुन्छ। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो हैन। अब हामीलाई यहाँ दोस्रो कुरा के भन्छ त, यहाँ हामीले मत्ती रचित सुसमाचार 6 अध्यायमा फेरि हामी फर्क्यौँ भनेदेखि चाहिँ यहाँ हामीलाई भनिराखेको छ। अब दोस्रो कुरा चाहिँ आँखा, हाम्रो आत्मिकी आँखा खोल्नुपर्छ। हाम्रो आत्मिकी आँखा चाहिँ सफा हुनुपर्छ। त्यो आत्मिकी आँखा देख्नेले आफ्नो आत्मिकी जीवनलाई सुरक्षित राख्दछ। भन्नु खोजेको कुरा के हो? हाम्रो आत्मिकी आँखाले परमेश्वरलाई देख्नुपर्छ, परमेश्वरको प्रिन्सिपललाई, सिद्धान्तलाई, शिक्षालाई बुझ्नुपर्छ। आत्मिकी आँखा खोलेको छैन, आत्मिकी आँखाले देखेको छैन भने त्यो मान्छेले शारीरिक आँखाले शारीरिक कुराहरू, संसारकै कुराहरूलाई मात्रै उसले देख्न सक्दछ है। अब यहाँ शरीरको उदाहरण दिएर भनेको छ, जोडेको छ 23 पदमा 22 देखि 23, आँखा शरीरको बत्ती हो है, आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। हाम्रो आँखा ठिक छ, राम्रो छ भने हाम्रो शरीर पनि उज्यालो हुन्छ। हामी इन्जोय गर्न सक्छौँ, रमाइलो गर्न सक्छौँ, सबै कुरा उपभोग गर्न सक्छौँ, डर चिन्ता भयबाट मुक्त हुन्छौँ। के देख्छ होइन, ठिक छ छैन, ढुङ्गा छ छैन, हिलो छ छैन, के आइरहेछ, के भइराखेको छ, सबै कुराहरू आँखाको उज्यालोको कारणले गर्दा, आँखा स्वस्थ भएको कारणले गर्दा सबै कुराहरू राम्रोसँग देख्न सक्दछ। तर आँखा कमजोर छ, आँखा नदेख्ने छ, आँखा दृष्टिविहीन छ भनेदेखि त्यो मान्छेको निम्ति शरीरै अन्धकार भएको जस्तो हुन्छ। भन्नलाई त भन्छ उत्साहको लागि, बाहिरी आँखा नभए पनि म पुरा अन्दाजले मैले गर्नुपर्ने काम कुराहरू सबै गर्न सक्छु, जाने ठाउँमा जान सक्छु, हो सक्छ। तर कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ हामीलाई थाहा छ होइन। लट्ठीको भरमा खाल्टो कहाँ छ भने छाम्दै छाम्दै बाटो क्रस गर्नलाई कति गाह्रो, गाडी आउने कुरादेखि लिएर विभिन्न कुराहरू कति अन्दाजमा कति टाढासम्म जाने, यी विभिन्न कुराहरू गाह्रो हुन्छ। शरीरको आँखा शरीरको लागि कति महत्त्व छ भनेदेखि आत्मिकी आँखा हाम्रो आत्मिकी जीवनको निम्ति कति महत्त्वपूर्ण छ त भन्ने कुरा यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। सबै कुरा नै अँध्यारो भएको अनि केही कुराहरू राम्रो गर्न नपाएको, नसकेको, जान नसकेको, देख्न नसकेको कुराहरू। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने, त्यो उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ, कति डरलाग्दो हुन्छ। आत्मिकी आँखा देखेन भने, आत्मिकी आँखाले परमेश्वरलाई देखेन भने उसले उज्यालो पाउन सक्दैन। आत्मिक आँखा खोल्नुपर्छ। उसको निर्णयका कुराहरू जे जति छन् त्यो निर्णयको कुराहरू के हो, परमेश्वरको निम्ति गर्नुपर्ने काम कुराहरू यो उसले देखेन बुझेन भनेदेखि चाहिँ उसले गर्न सक्दैन। आत्मिकी दर्शन, आत्मिकी आँखाको कुरा, जे कुरा देख्नुपर्ने हो सफासँग परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्न चाहेको छ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट के गर्न चाहनु भएको छ, हामीले उहाँको निम्ति खासमा के गर्नुपर्ने हो, त्यो कुरा हामी बुझ्दैनौँ भने, अङ्ग्रेजीमा भन्छ पर्सपेक्टिभ, परमेश्वरको दृष्टिकोणबाट हामीले संसारलाई हेर्ने तरिका, परमेश्वरलाई हामीले आत्मिक आँखाले हेर्ने तरिका, त्यो चाहिँ एकदमै फरक हुँदछ है। जब हामीको आत्मिक आँखा खोल्छ, हामी स्पिरिचुअली आत्मिकी रूपमा हामी सबै कुरालाई आत्मिक रूपमा परमेश्वरको दृष्टिकोणबाट हामी त्यसलाई डायग्नोसिस गर्ने कुराहरू, एनालाइसिस गर्ने कुराहरू, त्यसलाई हामी ठिकसँग हेर्ने कुराहरू त्यो आउँदछ। जबसम्म मान्छेको आत्मिक आँखा खोल्दैन, उसले आफ्नो प्राथमिकता र होइन, हामी प्रायोरिटी पनि भन्छौँ, प्रायोरिटीको कुराहरू उसले बुझ्न सक्दैन। उसको प्राथमिकता भन्ने कुरा नै उसले बुझ्दैन। संसारको धन सम्पत्ति मात्र नै उसले सोचिराखेका हुन्छन्। यो हाम्रो आँखा, असल आँखा, राम्रो आँखा भनेको के हो त? असल आँखा, राम्रो आँखा भनेको परमेश्वरलाई देख्नु हो। अब त्यो परमेश्वर को हुनुहुन्छ, कसैले देखेको त छैन। अघि भने जस्तै अब ख्रीष्ट येशूमा भएर परमेश्वर आउनु भएको छ। वचन रूपी परमेश्वर आज देह भएर ख्रीष्ट येशूमा भएर आउनुभयो। ख्रीष्ट येशूलाई चिन्नु, ख्रीष्ट येशूलाई बुझ्नु, ख्रीष्ट येशूलाई विश्वास गर्नु नै परमेश्वरलाई देख्नु, परमेश्वरलाई विश्वास गर्नु, अनि परमेश्वरबाट हामीले असल कुराहरू पाउनु पर्ने हो। त्यस कारणले गर्दाखेरि हामीको आत्मिक आँखा एकदमै खोल्नुपर्छ। जबसम्म आत्मिक आँखा खोल्दैन, देख्दैन, तबसम्म उसले राम्रो कुराहरू देख्न सक्दैन। अब उसको आत्मिक आँखा हैन खुल्ला छैन भनेदेखि संसारको कुरा देख्छ, त्यति नै हो, संसारमै रमाउँछ, संसारको कुरा बितेर जान्छ, आखिरमा उसले केही पनि पाउँदैन। तर उसको आँखा स्वस्थ, आत्मिक आँखा स्वस्थ छ, राम्रो देख्छ भने चाहिँ संसारका कुरालाई हेरेर रमाउनुको साथसाथै परमेश्वरलाई देखेर भित्री रहस्यका कुराहरूलाई, परमेश्वरको कुरालाई बुझेर ऊ अझ रमाउन सक्दछ, आनन्दित हुन सक्दछ।
संसारका जुनसुकै कुराहरूलाई पनि हेरेर देखेर ऊ एकदमै रमाउन, आनन्दित हुन सक्दछ। परमेश्वरको सृष्टि र परमेश्वरले गर्नुभएका काम कुराहरू, परमेश्वरको महानता, यी सबै कुराहरू आत्मिक रूपले उसले देख्न सक्दछ, बुझ्न सक्दछ र परमेश्वरलाई उसले धन्यवाद दिन सक्दछ। हामीहरूको आँखा, आत्मिकी आँखा कति सफा छ। हामी प्रभुलाई पाइसकेपछि हामीले आत्मिक आँखा त पाएका छौँ, होइन? तर कतिपल्ट हाम्रो आँखा धमिलो हुन्छ। केले धमिलो पार्छ? पैसाको लोभले, पैसाको कुराहरूमा हाम्रो धेरै मन गएकोले हाम्रो आत्मिक आँखालाई धमिलो बनाइदिन्छ। परमेश्वरको दृष्टि, परमेश्वरको दर्शन, परमेश्वरको बोझ, इच्छा चाहनालाई बुझ्नलाई गाह्रो बनाइदिन्छ, धमिलो बनाइदिन्छ। त्यस कारणले गर्दा हामीहरूको यो आत्मिक आँखालाई हामीले सफा गर्नुपर्छ। आई ड्रप्सहरू लाउनु हो कि परमेश्वरको वचन, होइन? परमेश्वरको वचन आई ड्रप्सको रूपमा परमेश्वरको वचनबाट अध्ययन गरेर परमेश्वर को हुनुहुन्छ, परमेश्वरको इच्छा के हो, यी सबै कुराहरू हामीले राम्रोसँग जाँच्नुपर्छ, बुझ्नु पर्दछ। त्यसकारण हाम्रो आफ्नै स्वतन्त्र इच्छामा, आफ्नै स्वेच्छा, शारीरिक इच्छा मात्रै पुरा गर्नु, हाम्रो आफ्नै लक्ष्य राख्नु, हाम्रो उद्देश्यमा हिँड्नु, त्यो के हो त भन्दाखेरि परमेश्वरलाई देख्नुबाट यसले ब्लक गरिदिन्छ, परमेश्वरलाई देख्नुबाट यसले रोकिदिन्छ। हाम्रो आफ्नै स्वार्थ, इच्छा, चाहनाका कुराहरू, हाम्रो आफ्नै, हैन, जुन उद्देश्य, लक्ष्य, दर्शन लिएर हिँड्दछन् शारीरिक कुरालाई मात्रै, अनि त्यो व्यक्तिले परमेश्वरको सेवा गर्न पनि सक्दैन, परमेश्वरलाई राम्रोसँग देख्न पनि सक्दैन। परमेश्वरलाई उसले आफ्नो नजिकमा राखेर जुन एउटा लक्ष्य, उद्देश्य राखेर ऊ अगाडि बढ्न सक्दैन। त्यसकारण हामीको आत्मिक आँखा खोल्नु एकदमै आवश्यक छ, जरुरत छ, अनि मात्रै हामी आत्मिकी कुराहरूमा रमाउन सक्दछौँ। यो आत्मिक आँखा खोल्नु भनेको कुरा के हो त? यही हो, स्वर्गमा धन थुपार्ने कुरा चाहिँ महत्त्वको कुरा रहेछ। स्वर्गमा पो हामीले विशेष ध्यान दिनुपर्ने रहेछ। संसारका कुरा संसारमै छोडिन्छ अनि आखिरमा हामी केही पनि पाउँदैनौँ। यस्तो अवस्थामा हामी नहौँ। परमेश्वरको निम्ति सेवा गर्ने, परमेश्वरको निम्ति हैन सहायता गर्ने, परमेश्वरको कामको निम्ति खर्च गर्ने, परमेश्वरको निम्ति आफै पनि खर्च गर्ने अनि धन सम्पत्ति पनि खर्च गर्ने, प्रभुको सेवामा लाग्ने मानिसहरू हामीहरू पर्दछ। तेस्रो कुरा प्रभुले भन्नुभयो, एकजना मानिसले दुई मालिकको सेवा गर्न सक्दैन। गर्ला केही समयको लागि, लुकी लुकी भए पनि गर्ला, गाह्रोसँग गर्ला, तर यस्तो समय आउँछ त्यो एकजनालाई चुन्नुपर्ने हुन्छ, एकजनालाई छान्नुपर्ने हुन्छ है। अनि यहाँ भन्नु खोजेको कुरा के हो? धन र परमेश्वरलाई बराबरी रूपमा हेरेर, परमेश्वर र धनलाई बराबरी रूपमा हेरेर हामी सेवकाईमा लाग्न सक्दैनौँ, हाम्रो आत्मिक जीवन जिउन सक्दैनौँ। अङ्ग्रेजीमा भन्ने चलन छ, you cannot serve both God and mammon equally at the same time, but you can serve God with mammon. भन्नु खोजेको कुरा के हो? एकैचोटि परमेश्वर र धनको सेवा गर्न सक्दैन, तर परमेश्वरलाई धनसहित चाहिँ सेवा गर्न सक्छौँ। धनलाई प्रयोग गरेर, धनलाई चलाएर हामी सेवा गर्न सक्दछौँ, तर दुवैलाई बराबर रूपमा त्यही स्तरमा राखेर हामीले कहिले पनि सेवा गर्न सक्दैनौँ भन्ने हाम्रो नेपाली भनाइ छ, होइन? दुईटा नाउमा दुईटा खुट्टा राखेर कति लामो समय जान सक्छ? दुईटा नाउमा दुईटा खुट्टा राखेर ऊ हिँड्न सक्दैन, होइन? प्राथमिकताका कुराहरू, आवश्यकताका कुराहरू उसले जब बुझ्छ, एउटालाई छोड्नु पर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई कुन प्रकारले कुन ठाउँमा प्राथमिकतामा हामीले राखेका छौँ, यो नै हामीहरूको निम्ति ब्यारोमिटर, यो नै हामीहरूको निम्ति नाप्ने एउटा यन्त्र हो है। हाम्रो धनप्रतिको हाम्रो सोचाइ, धनप्रतिको हाम्रो विचार के छ त? त्यसैले नै हाम्रो आत्मिक जीवन, हामीको धार्मिकताको जीवनलाई यसले नाप्दछ। सुरुको समयमा अघि भनेपछि दुईटा नाउमा दुईटा खुट्टा राखेर केही समयको लागि त हिँड्न सक्ला, जान सक्ला, तर जब अलिकति हिँड्छ, हैन, जब लामो समय जानुपर्ने हुन्छ, खुट्टा फाट्छ, अनि ऊ कुनै पनि नाउमा बस्न पाउँदैन, समुद्रमा पोखरीमा खस्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले हामी हैन सम्झौता गरेर कम्प्रोमाइज गरेर हामी हिँडिराखेका त हुन्छौँ, तर जब दुई बाटो आउँछ अथवा चौबाटो भनौँ, दुई बाटो आउँछ अनि त्यहाँ निर्णय लिनुपर्ने हुन्छ, दायाँ जाने कि बायाँ जाने। दुईतिरै जान्छु भने कुरै आउँदैन, एउटै मान्छे छ अनि एकै मान्छे दुईतिर एकैचोटि जानै सक्दैन। तपाईँ कता जाने हो, दायाँ जाने कि बायाँ जाने? तपाईँको मगजले जे ठिक भनेको छ, तपाईँको मनले जे ठिक भनेको छ, त्यसमा तपाईँ निर्णय लिनुपर्ने हुन्छ। जीवनको हरेक क्षणमा निर्णयका कुराहरू आउँदछन्। तपाईँ हामीले सानो सानोदेखि लिएर ठुल्ठुलो कुराहरूमा निर्णयहरू लिनुपर्ने हुन्छ। अब त्यो निर्णय लिनलाई हामीले असल कुरा के हो, खराब कुरा के हो त्यो जानेका छौँ भने हामी असल कुरा छान्छौँ। असल बाटो हामीलाई थाहा छ, त्यो बाटो गएपछि यहाँ पुग्छ भन्ने कुरा थाहा छ भने हामी असल बाटो छान्छौँ। तर थाहा छैन, दुई बाटोको बिचमा उभिराखेको छ, दाजु के भयो, तपाईँलाई के भयो, कहाँ जान लाग्नु भयो भन्दाखेरि खोइ कहाँ जाउँ गाउँ, होइन कहाँ जाउँ कहाँ जाउँ, यहाँ उभिरहेको छु, थाहै भएन मलाई। हाम्रो गन्तव्य स्थान हामी कहाँ जान लागेका छौँ, हाम्रो गन्तव्य स्थान कहाँ हो, त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले राम्रोसँग जान्नुपर्ने हुन्छ। यो असल कुरा, परमेश्वरको कुरा, स्वर्गमा धन थुपार्ने कुरा, परमेश्वरको सेवामा लाग्ने कुरा, यो चाहिँ असल हो। परमेश्वरले हामीलाई स्वर्गमा पनि दिने कुरा हो। यस संसारको कुरा त संसारमै छोडिनु पर्ने हो, हामी केही पनि लान पाउँदैनौँ। यी कुरालाई जानेको भएदेखि, बुझेको भएदेखि त्यो व्यक्तिले असलको निम्ति निर्णय गर्नेछ, असल कामको निम्ति उसले निर्णय गर्नेछ। त्यसकारण यसको निम्ति पनि आँखा पनि सफा हुनु पर्यो अनि यसको महत्त्व पनि हामीले बुझ्नु पर्यो। हैन, धन सम्पत्ति के को लागि हो, किन हो? धन सम्पत्ति दिने खासमा परमेश्वर आफै नै हुनुहुन्छ, उहाँले नै दिने हो। तर हाम्रो पर्सपेक्टिभ, दृष्टिकोण, हामी यो पैसा के को लागि, किन, कसरी चलाउने हो, यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसकारण यहाँ प्रभुले के भन्नुहुँदछ भन्दा आखिरमा आएर कुनै पनि मान्छेले दुई मालिकको सेवा गर्न सक्दैन, एउटा मालिकलाई छान्नु नै पर्ने हुन्छ। दुवैलाई खुसी पार्छु भनेर गर्न सक्दैन। केही समय त सुरुमा त होला, तर जब निर्णय लिनुपर्ने हुन्छ तब उसले एउटालाई छान्नु पर्ने हुन्छ। यहाँ भन्छ किनभने त्यो समय आउँछ त्यसले एउटालाई घृणा गर्नेछ भनेको छोड्नु पर्नेछ र अर्कालाई प्रेम गर्नुपर्नेछ, चुन्नु पर्नेछ। यो सबैको निम्ति हो नि हो। अनि हामीलाई कतिपल्ट गाह्रो हुन्छ चुन भन्दाखेरि, म त दुवै चाहन्छु, दुवैलाई प्रेम गर्छु, दुवैलाई मनपर्छ भन्ने हुन्छ। तर पनि 99.9 र अर्को चाहिँ 100 हो। तपाईँलाई मनपर्छ 99.9 मनपर्छ, तर त्यसमा पनि अलिकति स्लाइटली फरक, अलिकति फरकमा बढी मनपर्ने चाहिँ कुन हो त भन्दाखेरि तपाईँ हामीले एउटा निर्णय चाहिँ दिनै पर्ने हुन्छ त्यसमा। अनि यहाँ भनिराखेको छ एउटालाई छोड्नु पर्ने, अर्कोलाई चुन्नु पर्ने, एउटालाई चाहिँ घृणा गर्नुपर्ने, एउटालाई चाहिँ प्रेम गर्नुपर्ने। त्यो समय आउँछ। त्यो समय तपाईँ र मेरो निम्ति आजै हो, आजै पनि हो। हामी परमेश्वरलाई छान्छौँ कि धन सम्पत्तिलाई छान्छौँ, त्यो आज निर्णय गर्नुपर्ने। हाम्रो आँखा कस्तो छ, धमिलो छ कि अथवा हाम्रो आँखाले देखेकै छैन कि अपरेसन गर्नुपर्ने हो कि I drops लाउनु पर्ने हो कि, त्यो परमेश्वरको वचनबाट हामीले पुरा जाँच गर्नु पर्यो। अनि हाम्रो आँखा सफा देख्ने हुनु पर्यो, अनि मात्रै हामी इन्जोय गर्न सक्दछौँ। अनि मात्रै हामीले संसारमा भएका कुरालाई पनि होइन, आँखा देख्नेले एकदमै रमाइलो गर्न सक्दछ, आँखा नदेख्नेले डरमा, चिन्तामा, गाह्रोसँग जिउनु पर्ने हुन्छ। आत्मिक जीवनको विषयमा प्रभुले त्यही नै भन्नुभयो, हाम्रो आत्मिक आँखा खोल्नुपर्छ र मात्रै हामी आत्मिक कुराहरूमा इन्जोय गर्न सक्दछौँ, रमाउन सक्दछौँ, खुसी मनाउन सक्दछौँ। त्यो कुरा यहाँ प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। त्यसकारण दुई मालिकको सेवा गर्ने कोसिस नगरौँ, हामीलाई धेरै सकस हुन्छ, धेरै गाह्रो हुन्छ, तर हामीले चुन्नुपर्छ।
अनि हाम्रो मालिक को हो त? हाम्रो मालिक धन सम्पत्ति हो कि हाम्रो मालिक परमेश्वर हुनुहुन्छ? हाम्रो जीवनको मालिक को हो? धन हो कि परमेश्वर हुनुहुन्छ? हामीलाई धनले चलाइराखेको छ कि परमेश्वरको अगुवाईमा हामी हिँडिराखेको छौँ, परमेश्वरले हामीलाई चलाइराख्नु भएको छ? यो कुरा हामीले इभ्यालुएसन गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, यसलाई सोच्नुपर्ने कुरा छ। हामीलाई केले चलाइराखेको छ? धेरैजसो मानिसहरू चाहिँ के हुन्छ त? धनले चलाइराखेको हुँदछ, धनले माथि राखेको हुँदछ। धनको कारणले गर्दा विभिन्न अझ नराम्रो काम कुरामा ऊ हिँडिराखेको हुँदछ। त्यसकारण त्यस्तो नभएर हामी दुई मालिकको सेवा होइन, एउटा मुख्य मालिक परमेश्वरलाई चुनेर बरु हाम्रो धन सम्पत्तिले के गर्ने? परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई नै आदर इज्जत गर्ने काम कुराहरू हामीले गर्नु पर्दछ। त्यसकारण हामी यहाँ भने अनुसार चाहिँ हामी पैसाको कुरामा ट्र्यापमा नपरौँ, फन्दामा नपरौँ, परीक्षामा नपरौँ, हैन, प्रभुदेखि टाढा लाने कुरा हामीको जीवनमा नहोस्। यस्ता कुराहरूबाट हामी अलग भएर हामी परमेश्वरको दृष्टिमा असल काम कुराहरू हामी गर्न सकौँ। मुख्य कुरा मैले सुरुमा भनेको के हो त? हाम्रो आत्मिकी जीवन अथवा हाम्रो धार्मिकताको जीवनको नाप्ने यन्त्र, ब्यारोमिटर, त्यो चाहिँ हाम्रो धन सम्पत्तिप्रतिको हाम्रो एटिच्युड, हाम्रो मन हो। त्यसकारण हाम्रो मन कस्तो छ, कहाँ छ, त्यो चाहिँ आज हामी चेक गरौँ, जाँच गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। त्यसपछि हामी प्रभु भोजमा जानेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ परमेश्वरको वचनले हामीलाई फेरि पनि सम्झना दिनुभएको छ। तपाईँ येशू प्रभुले नै यो बोल्नु भएको हो। प्रभु, हामीलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, स्वर्गमा धन सम्पत्ति थुपार्नलाई मन दिनुहोस्, सहायता गर्नुहोस्। हामीले जानेर बुझेर पनि हामी संसारमा रहँदाखेरि संसारमै थुपारिराखेका हुन्छौँ, संसारमै हामी सबै काम कुरो देख्न चाहन्छौँ। स्वर्गको लागि त्यो नदेख्ने ठाउँ भएको कारणले गर्दा हाम्रो टेम्पटेसन, हामीको परीक्षाका कुराहरू हामी तपाईँको सेवामा, तपाईँको कामको निम्ति तपाईँमा हामी पैसाहरू, धन सम्पत्तिहरू खर्च गरेका हुँदैनौँ, दिएका हुँदैनौँ। हामीलाई अनुग्रह गर्नुहोस्, त्यो आँखा, आत्मिक आँखा खोलिदिनुहोस्, तपाईँ परमेश्वरलाई देख्ने आँखा दिनुहोस्। हो प्रभु, तपाईँ मात्रै हामीहरूको मास्टर हुनुहुन्छ, तपाईँ मात्र हामीहरूको प्रभु हुनुहुन्छ, स्वामी हुनुहुन्छ। तपाईँ प्रभुको सेवा गर्नुपर्छ, तपाईँ प्रभुलाई नै प्राथमिकता दिने व्यक्तिहरू हामी हुन सकौँ। हामी केही बिन्ती प्रार्थना छ। हामीलाई दिनुभएको धन सम्पत्ति कुराको लागि धन्यवाद। तर यो धन सम्पत्तिबाट तपाईँ प्रभुको सेवा गर्नलाई, तपाईँ प्रभुलाई आदर इज्जत दिनलाई, तपाईँ प्रभुलाई महिमा दिनलाई, काम गर्नलाई हामीलाई अनुग्रह गर्नुहोस्, त्यो मन दिनुहोस् भने हामीको बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, आज हामीहरूको प्रभु भोज पनि छ। हामी प्रभु भोजको निम्ति अहिले प्रभुको खण्डबाट, वचनबाट हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको 11 अध्याय, पहिलो कोरिन्थीको 11 अध्यायमा त्यहाँ प्रभु भोजको विषयमा पावलले हामीलाई यो कुराहरू लेखी छोडेको छ। अलिकति हामी बुझौँ। यो एउटा हाम्रो निम्ति परमेश्वरले करार, नयाँ करारको रूपमा उहाँले दिनुभएको हो। है, जहिले जहिले हामी प्रभु भोज भने रोटी र कचौराबाट खान्छौँ, पिउँछौँ, यो प्रभुको मृत्युको सम्झनामा हामीले गर्नुपर्छ। त्यस्तै प्रकारले यहाँ भनेको छ, उहाँको शरीरको वास्ता गरेर, मण्डलीको वास्ता गरेर हामीले प्रभु भोज लिनुपर्छ। प्रभु भोज लिँदाखेरि हामीले आफैले आफैलाई जाँच्नुपर्छ है। हामीले प्रभुलाई बेवास्ता गरेर खानु हुँदैन, नचिनिकन खानु हुँदैन भनेर यहाँ भनिराखेको छ। त व्यवस्था गर्दाखेरि के हुन्छ त? दुर्बल भएको, रोगी भएको कति मानिसहरू त संसार छोडेर जानु परेको, मरेको कुराहरू पनि यहाँ हामी पाउँछौँ। त्यसकारण हामीले आफूले आफूलाई जाँचेर, राम्रोसँग विचार गरेर, प्रभुको मृत्युको सम्झना गरेर हामीले प्रभु भोज लिनुपर्छ। प्रभुको सेवा गर्ने काम उहाँको आगमनलाई पर्खेर बस्ने काम हामीले गर्नुपर्दछ। हुन्छ, अहिले तपाईँहरू एल्डर डिकनहरू मध्ये कोही कोही यहाँ हुनुहुन्छ होला। हाम्रो को को हुनुहुन्छ? हुन्छ, हाम्रो पास्टर डाक्टर नारायण महर्जन हुनुहुन्छ, उहाँले रोटीको लागि प्रार्थना गरिदिनु हुनेछ। अनि हाम्रो एल्डर चक्रलाल हुनुहुन्छ भने उहाँले कचौराको लागि प्रार्थना गरिदिनुहोस्। कचौराको लागि हाम्रो चक्रलाल महर्जन भाइले गर्नुहुनेछ भने अनि कचौरा के अरे रोटीको लागि चाहिँ हाम्रो डाक्टर नारायण महर्जनले गर्नुहुनेछ। आउनुहोस्, हामी सबैजना प्रार्थना बसौँ। अहिले प्रार्थनामा बसौँ पहिला।
रोटीको
कसरी
त्यसो अरूलाई गर्न दिन्छु, यता फर्किरहेको ल सुन्नु।
हाम्रा महान जिउँदो परमेश्वर, हामी तपाईँको चरणमा आएका छौँ र यो पवित्र मेजलाई हामी तपाईँको हातमा राख्छौँ। हामी जतिजना अहिले सहभागी हुँदैछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो रोटी जो चाहिँ हाम्रो अगाडि छ, हामी प्रार्थना गर्छौँ, तपाईँको आशिष चाहन्छौँ। जसरी तपाईँको शरीरलाई रोटीले सङ्केत गर्छ, तपाईँले आफ्नो शरीरलाई टुक्र्याउनु भयो हाम्रो मुक्तिको लागि, हामीलाई तपाईँको उद्धारको योजनाभित्र सहभागी बनाउनुको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी आफूलाई तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले आशिष दिनुहोस् यीशु प्रभुको नाममा। आमेन।
आमेन। हाम्रो चक्र भाइ हुनुहुन्छ भने चक्र भाइले।
हुन्छ, हामी कचौराको निम्ति प्रार्थना गर्नेछौँ। हे हाम्रा प्रभु परमेश्वर, जसले सारा यावत थोकलाई बनाउनु भयो र हामीलाई अति नै प्रेम र वास्ता गर्नुभयो, तपाईँ महान परमेश्वरलाई धन्यवाद। र हाम्रो निम्ति तपाईँ प्रभु कलवरी क्रुसमा बलिदान हुनुभयो, हाम्रो निम्ति मध्यस्थकर्ता भइदिनु भयो, हाम्रो सम्पूर्ण पाप र अधर्मलाई क्षमा गर्नुभयो र तपाईँको समीपमा आउने सौभाग्यता मौका दिनुभयो। तपाईँ महान प्रभुलाई हामी हृदयदेखि नै धन्यवाद अनि स्तुति प्रशंसा महिमा चढाउँदछु। प्रभु तपाईँको नाउँको स्तुति होस्, महिमा होस् परमेश्वर। प्रभु तपाईँको नाउँको जय जयकार होस् परमेश्वर। हाम्रो सम्पूर्ण पापलाई बोक्नु भएको छ, हाम्रो सबै अधर्मलाई बोक्नु भएको छ र हाम्रो सबै पाप अधर्मलाई क्षमा गर्नुभएको छ। तपाईँ प्रभुलाई धन्यवाद। तपाईँको चरणमा आइकन हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु हाम्रो निम्ति बगाउनु भएको रगतको निम्ति धन्यवाद। प्रभु त्यो रगतद्वारा हाम्रो सम्पूर्ण पाप अधर्मलाई क्षमा गर्नुभएको छ र तपाईँको समीपमा आउने सौभाग्यता मौका पनि दिनुभएको छ। तपाईँ प्रभुलाई धन्यवाद। यो तपाईँ प्रभुले बगाउनु भएको रगतको चिन्हको रूपमा हामीले दाख रस अहिले लिन लागेका छौँ। यसमा तपाईँ प्रभुले आशिष दिनुहोस् र हामीलाई ताजकीय बनाउनुहोस् र तपाईँ प्रभुको सेवा गर्नलाई, हामी परमेश्वरको वचनअनुसार हिँड्नलाई, व्यवहारिकतामा जिउनलाई हामी हरेकलाई सहायता गर्नुहोस् भनिकन तपाईँ प्रभुसँग बिन्ती र प्रार्थना गर्दछौँ। धन्यवाद। यो रोटीमा, यो कचौरामा आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
आमेन। धन्यवाद प्रार्थनाको लागि। यहाँ हामीलाई पावलले यस्तो प्रकारले लेखी छोड्नु भएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। जसै रोटी अनि कचौरा हामी लिन्छौँ, परमेश्वरको मृत्युको सम्झना हामी गर्छौँ, उहाँको करारलाई हामी सम्झना गर्छौँ, उहाँ नआउन्जेलसम्मलाई हामी पर्खने र साक्षी दिने व्यक्तिहरू हामी बनौँ। हुन्छ, तपाईँहरूको आफ्नो आफ्नो घर घरमा पनि कोही एल्डरली व्यक्ति हुनुहुन्छ भने उहाँबाट नै प्रभुभोजको यो सेवा लिन सक्नुहुन्छ। अहिले क्वायर ग्रुपलाई भजन गीत नम्बर 103 गाउनलाई म अनुरोध गर्दछु। भजन 103 गाउनुहुनेछ अनि हामी यो रोटी र कचौराबाट पनि लिनेछौँ।
जीवनको स्वामी प्रभुलाई महिमा हो सधैँ। म जब भुल्छु तपाईँलाई कलवरीमा डोर्या, भुल्छु जब कलकत्ताको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्या, देखाऊ
हस्, धन्यवाद क्वायर ग्रुपलाई। अब हामी आशीर्वाद माग्छौँ, अनि त्यसपछि फेरि उहाँहरूले प्रभुले सिकाउनु भएको प्रार्थनालाई गीतमा गाउनुहुनेछ। हामी पनि उहाँहरू सँगसँगै गाउनेछौँ। आउनुहोस्, हामी अहिले आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन। हुन्छ, क्वायर ग्रुपले फेरि अगुवाई गर्नुहुनेछ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ